सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नयाँ आचारसंहिता लागू गरेको छ। मन्त्रालय तथा मातहतका सबै निकायमा कार्यरत कर्मचारीका लागि लागू गरिएको नयाँ व्यवस्था अनुसार अब कुनै पनि काम कर्मचारीको डेस्क वा प्रणालीमा आएपछि सोही दिन, त्यस दिन सम्भव नभए अर्को दिन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्नेछ। मन्त्रालयका सहसचिव सुभाष चन्द्र शिवाकोटीका अनुसार कर्मचारीलाई सुम्पिएको जिम्मेवारी छिटो र गुणस्तरीय ढंगले सम्पन्न गर्न यो व्यवस्थाले जवाबदेही बनाउनेछ। नयाँ नीति अनुसार तोकिएको समयभित्र काम सम्पन्न हुन नसकेको कारण भएमा सम्बन्धित कर्मचारीले तत्काल आफ्नो सुपरिवेक्षकलाई जानकारी गराउनु पर्नेछ। यो व्यवस्थालाई प्रभावकारी बनाउन सबै कर्मचारीसँग प्रतिबद्धता पत्रमा हस्ताक्षर गराई सोको सुनिश्चितता गराउने जिम्मेवारी कार्यालय प्रमुखलाई दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले स्रोत साधनको प्रयोगमा मितव्ययिता अपनाउन मातहतका निकायलाई निर्देशन दिएको छ।